यो बेलामा विदेश जाने, विदेश जानको लागि कुनै लगानी, कुनै व्यवसाय बिजनेस गर्नको लागि लगानी नगरिदिनु होला। तपाईँको घर व्यवहारमा, घर परिवारभित्र नोक्सान र तपाईँको जीव जीवनभित्र नोक्सान, ठुलो चोटपटक लाग्न सक्छ र धन पैसा फस्न सक्छ र रिस धेरै उठ्ने भइरहेछ है तपाईँलाई यो वर्ष।
हजुर हजुर हो गुरु।
त्यही कारणले गर्दाखेरि झै झगडा के भन्छ भने तपाईँ ग्रहले मित्रहरू पनि शत्रु होला, आफन्तहरू पनि टाढा होला, कमाएको धन पनि सकिएला, चोटपटक पनि लाग्ला, कोही कसैले फसाउन सक्ला, लालबाल जोगिएर हिँड्नु, विचार गरेर हिँड्नु भनी आएको छ। अलिकति जङ्गली देवीहरूको खेल र मसानको खेल परिआएको हुनाले गर्दाखेरि यो अलिकति लागु लगन अलिकति रिसानी परेको हुनाले गर्दा जङ्गली देवी र मसानको खेल धेरै वर्ष अगाडिदेखि मसानको खेल र जङ्गली देवी खेल भएको कारणले हातखुट्टा झमझमाउने, काक्रा कुक्रुक हुने, बौलिने, काम्ने छोप्ने, सपनाहरू नराम्रो देख्ने, ढाँडपेट दुख्ने, मन भ्रमण हुने, रिस उठ्ने, एकातिर हिँड्न मन लाग्ने, काम छोडेर अर्कोतिर जाउँ जस्तो मन लाग्ने भइरहने, तपाईँको मनलाई भ्रान्ति बनाउने र झै झगडामा फसाउने धेरै ठुलो सम्भावना अगाडि बढ्दैछ है तपाईँको जीव जीवनमा।
हजुर हजुर हो गुरु हो।
त्यो कारणले गर्दाखेरि हजुर।
अनि यो गर्दनहरू यताउति समाउँछ गुरु होइन, अनि यतातिर हेराउँदाखेरि चाहिँ तपाईँलाई अब यो शिव उठ्न लागेको छ यताउति के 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 भन्छ गुरु, मलाई त्यो कस्तो छ?
शिव बाबा होइन होइन, शिव बाबा उत्रिन लाग्यो होइन, तपाईँले अलिकति रिसानीहरूको खेल छ है। रिसानीको खेल देख्दाखेरि यहाँ के देखिन्छ भने तपाईँले अलिक वर्ष अगाडिदेखि नै मसान र जङ्गली देवीको खेल छ तपाईँको जीव जीवनमा। जङ्गली देवी, बनेशकन्या देवी र मसानको खेल भएको कारणले गर्दाखेरि शिव उत्रिनुभन्दा अगाडि पनि दुःख पिर कष्ट दिने, मैले भने काम्ने, छोप्ने, बौलिने, ढाड खाने, गर्दनहरू पक्रिने, टाउको पक्रिने, रिस धेरै उठ्ने, एक ठाउँ बस्न मन नलाग्ने, मन चञ्चल भइरहने, कहाँ जाउँ कहाँ जाउँ भइरहने, झगडा गर्न मन लाग्ने, अलिअलि भएको पैसाहरू खर्च गराएर सिद्ध्याउन मन लाग्ने, पैसा कसरी सिद्ध्याउँ भन्ने बाटोतिर तर्खरमा तपाईँ दौडिरहनु भएको छ।
हजुर हजुर हो। हजुर हजुर हो त्यस्तै भइरहेको।
त्यो कारणले गर्दाखेरि धेरै विचार पुर्याउनु होला। अहिले तपाईँको गोचरमा मङ्गल ग्रह बसिआएको कारणले गर्दाखेरि र अलिकति रिसानीहरूको खेल योभन्दा निकै वर्ष अगाडिदेखि रिसानीहरूको खेल देखिआएको कारणले गर्दाखेरि मैले अघि पनि सोधेँ तपाईँको कोही धामी झाँक्रीहरू को हुनुहुन्छ भनेर होइन। त्यो कारण त्यसमा कारणवशहरू तपाईँको कारणवशहरू त्यसमा कारणहरू परेको छ।
हो। हजुर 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 हो।
त्यो कारणले गर्दाखेरि तपाईँहरूले अलिकति जान्ने धामी लाएर यो मसान र जङ्गली देवीहरू हटाउनु पर्ने हुन्छ। घरदेखि पूर्व दिशा गरेर तपाईँको सेती नागहरूको भूमिदेखि आउँछ। सेती नागहरूको पूर्व उत्तरमा गरेर सेती नागको भूमिहरू छ, सेती नागहरू मान्ने गर्नु। कुलकुल्यान रिसाएको छ, कुलकुल्यानहरू मान्ने गर्नु। अनिखेर बाबुबाजे पुर्खैदेखि मान्दै गुन्दै आउनुभएका घरदेखि पूर्व दिशाका तपाईँहरूको देवी छ, देवी रिसाएको छ, देवीहरू मान्ने गुन्ने गर्नु पर्यो। राम्रोसँग देवी देवताको पनि ख्याल राख्नु पर्यो र अलिकति जान्ने धामी लाएर तपाईँले देउता उत्रिने भन्दा पनि यो चिजलाई कसरी हटाउने हो भन्ने कुरा हटाउने तर्फतिर लाग्नु पर्यो। नत्र भने तपाईँले भोलि गएर ठुलो ठुलो चोटपटक लाग्न सक्छ, धन पैसा फसिनु सक्छ, राम्रो बाटोभन्दा नराम्रो बाटोतिर मन लाने, नराम्रो बाटोतिर मनले ताकी आउने, तपाईँको मोडलाई फरक पारिदिने, तपाईँले के काम रोजेर हिँड्नु भएको छ, के काम भनौँ न मनमा उ गरेको छ, अर्कैतिर मोडिदिने, मन मोडिदिने, मनलाई खराब पारिदिने। त्यो कारणले गर्दाखेरि अलिकति चाँडै उपचार चाहिँ गर्नुहोला।
हजुर गुरु हजुर। अनि जे काम आँटे रोकिने कि अनि कामै नहुने, जे काममा हात हाल्नु त्यस्तो।
अनिखेर कामहरू जे काम यस्तो हुन्छ, यो हाम्रो शरीरमा नकारात्मक चिजहरूले बास गरिसकेपछि के हुन्छ भने गरिआएको, ताकिआएको, आँटिआएको, सोचेको कामहरू सबै रोकिन्छ। व्यवहार, व्यवसाय, बिजनेसहरू हजुरले गर्नु खोज्नु भएको काम कुराहरू सबै कुरो रोकिँदै जान्छ र रोकाउँदै लान्छ। जीव जीवनमा पनि त्यत्तिकै अशान्ति गर्दै लान्छ है।
हजुर गुरु हजुर हजुर
त्यो कारणले गर्दा तपाईँले मङ्गल ग्रह सँगसँगै तपाईँले अलिकति यो नराम्रो दुष्टताहरूलाई हटाउनु पर्ने देखियो, हटाउने प्रयास गर्नुहोला। तपाईँले मसान र जङ्गली देवीको खेल चलिरहेछ, सपनाहरू पनि अलिकति साह्रै राम्रो देखि आउँदैन र जीव जीवनमा अलिकति हानि नोक्सानै पुगिआएको छ र अंशबन्डाको विषयमा पनि झै झगडा होला। शत्रु खोज्नलाई टाढा जानु पर्दैन, तपाईँको वंशभित्र नै शत्रु छ। पुरानो अंशबन्डाभित्र पनि मुद्दा मामला र झै झगडा चल्ला है बाला भनिआएको छ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि शत्रु धेरै टाढा खोज्नु पर्दैन। तपाईँको ग्रह गोचरले शत्रु आफ्नो आफन्त भित्रै छ, आफ्नो वंशभित्रै छ। झै झगडा र रिसानीहरू ज्यादती छ भनी आउँछ। तपाईँको जीव जीवनमा हेर्दै जाँदाखेरि व्यवसाय बिजनेसहरू अति नै उत्तम। विदेशको मुलुक र विदेशको भूमि जाने हुँदाखेरि पूर्व दिशाको भूमिहरू ताक्नुहोला। पूर्व दिशा गएमा धेरै राम्रो। कुनै व्यवसाय बिजनेस गरेमा फलफुल र दुध डेरी, दही डेरी, अन्य पसलहरू, कपडा र फलाम बाहेक अरू सबै नै तपाईँको जीव जीवनमा फाप्ने र सरकारी जागिरहरूमा पनि अत्याधिकै उत्तम देखिन्छ तपाईँको जीव जीवन।
हजुर गुरु।
ओम नमः।
अनि यो घर परिवारमा त छैन नि गुरु, यस्तो घर परिवार भाटिया भाटिया गर्छ गुरु, यो कति मिलाउनु खोज्छु भन्दा पनि कतिले सकिँदैन।
तपाईँको ग्रहले भाँडिरहेछ र अर्को कुरा नराम्रो चिजहरूले पनि भाँडिरहेछ।
हजुर हजुर।
बुझ्नुभयो नि? अर्को कुरा नराम्रो हाम्रो शरीरमा, हाम्रो घर गृहमा नराम्रो नकारात्मक मसान प्रेतहरूले बास गरिसकेपछि के हुन्छ भन्ने झै झगडा, रिस उठ्ने, आफू आफै तपाईँहरू आफू आफै द्वन्द्व चल्ने है, आफू आफै द्वन्द्व, मै ठुलो र तै ठुलो भन्ने, रिस उठ्ने, राम्रो वचन बोल्दा नि नराम्रो सुनिदिने, एकतिर राम्रो काम एकतिर छ भने नराम्रो कामतिर मन बटारेर।